जो निष्ठापूर्वक काम गर्दछ, सङ्घर्ष गर्न कहिल्यै डराउँदैन, भलै खुट्टा तान्नेहरूले खुट्टा तानिरहुन् त उसले प्रवाह गर्दैन, आफूभन्दा बलियाले उसलाई दबाउन खोजुन् तर ऊ दबिँदैन, ऊ हतोत्साहित हुँदैन, शत्रुहरूले सताइरहुन् तर ऊ आत्तिँदैन, ऊ कति विचलित हुँदैन। हो, यही नियम हो संसारमा सफलता प्राप्त गर्नका लागि। तिमी आत्तिनु हुँदैन, खुट्टा तान्नेले खुट्टा तानिरहुन्, दबाउन खोज्नेहरूले दबाउन प्रयास गरिरहुन्, तर तिमी नदबिय, तिमी उठ्ने प्रयास गर, कर्मलाई नछोड। अब सफलताले तिम्रो हात चुम्नै पर्छ, तिम्रो कर्मलाई चुम्नै पर्छ। भगवान फेरि भन्नुहुन्छ, नियतम कुरु कर्म त्वम, नियत कर्म गर अर्जुन, तिमीलाई म साथ दिन्छु, तिमी अवश्यमेव सफल हुन्छौ। तिमी एक कदम मात्रै शुभ कर्मका लागि अगाडि बढ, तिम्रो सन्निकटमा 10 कदम म तिम्रो नजिक आइपुग्दछु। तर तिमी एक कदम पनि मतर्फ आकृष्ट हुँदैनौ भनेदेखि कसरी तिम्रो सफलतामा मैले साथ दिन सक्छु र? तिमी कर्म गर, यो कर्मभूमि हो। यही नियम हो संसारमा सफलता प्राप्त गर्ने। आज यो जगतमा जस जसले सफलता प्राप्त गरेका छन्, ख्याति प्राप्त गरेका छन्, हेरौँ त उनीहरूले धेरै मेहनत गरेका छन्। उनीहरू कहिले पनि हतोत्साही भएनन्, अविरल कर्म गरिरहेका छन्, कर्मलाई यज्ञ बनाउने प्रयास गरिरहेका छन्। त्यसकारण जस्तो सुकै परिस्थितिमा पनि जसले हिम्मत नहारिकन सङ्घर्ष गरिरहन्छ उसले अवश्यमेव सफलता प्राप्त गर्दछ। त्यसकारण सफल बन्नका लागि भगवान भन्नुहुन्छ, कर्म गर र कर्मलाई यज्ञ बनाऊ। यो कर्मभूमिमा यदि तिमीले कर्म नगरिकन हात बाँधेर बस्छौ भनेदेखि तिम्रा कर्महरू अब यज्ञ बन्दैनन् र तिमीले जीवनमा कहिल्यै पनि सफलता प्राप्त गर्न सक्दैनौ।